समस्या भएको छ, धैर्य गर्नुहोस्। भोलि राम्रा दिन आउँछन्, भोलि न्यायका दिन आउँछन्, सहज सरल सुपथ न्याय यहाँहरूले पाउनुहुनेछ। त्यसको लागि हाम्रो आन्दोलन भएको हुनाले यहाँहरूले त्यसलाई त्यसै रूपमा बुझिदिनुहुनेछ भनेर म आम सेवाग्राहीलाई धैर्यतापूर्वक आफ्नो अदालती काममा सहभागी हुनलाई पनि अनुरोध गर्छु। धन्यवाद, नमस्कार।
हातमा छ राजाले शासनले हामीलाई बचाउनुहोस् भन्ने आह्वान गर्नुभएको थियो र नेपाल बार एसोसिएसन पहिलो संस्था थियो जसले 20 गते सार्वजनिक रूपमा राजाको कदम असंवैधानिक हो भनेर घोषणा गर्यो। 21 गते प्राध्यापक सङ्घले गर्यो। राजनैतिक दलहरूलाई 45 दिन कुर्नको लागि लाग्यो। हामीले त्यो बेलामा राजाको पावर चाहिँ एब्सोल्युट हो, हामी त्यसको प्रतिरोध गर्दैनौँ भने अब उहाँहरूको हैसियत के हुन्थ्यो? त्यसैले बार भनेको जहिले पनि भइराखेको कुरा कानुनको पालना गर्छ होइन, परिवर्तनको जहिले पनि आकाङ्क्षी हो। म प्रचण्डलाई सम्झाउन चाहन्छु, उनीहरूको हिंसात्मक आन्दोलनमा बारको कहिले पनि सहभाग के अरे समर्थन थिएन। हामी सधैँ हिंसाको विरोध गरेका थियौँ, तर त्यतिखेर पनि माओवादी जनयुद्धको नाममा होमिएका व्यक्तिहरू जसलाई गैर कानुनी तौरमा पक्रिन्थ्यो, जो मारिएका थिए, ती परिवारको पहिलो आशाको केन्द्र नेपाल बार एसोसिएसन थियो। हिंसामा हाम्रो विश्वास नभए पनि मानव अधिकारको उल्लङ्घनमा जुनसुकै राजनैतिक आस्था बोक्ने कानुन व्यवसाय भए पनि हामीले सामूहिक रूपमा, चाहे त्यो विष्णु भट्टराई हुन्, चाहे त्यो रामजी विष्ट हुन्, चाहे त्यो राधेश्याम अधिकारी हुन्, अग्नि खरेल हुन्, सबैले सामूहिक रूपमा चाहिँ वकालतनामा दिएर गएर अदालतमा बहस गरिराखेका थिए। उहाँहरूले आज त्यो दिन बिर्सिनुभयो। त्यसैले परिवर्तनको जुन माग हामीले गरिराखेका छौँ त्यसलाई यदि राजनैतिक दलहरूले बिर्सने हो भने उहाँहरूले धेरै ठुलो मूल्य चुकाउनुपर्छ। आजसम्म म उहाँहरूलाई याद गराउन चाहन्छु, 2046 सालमा होस् या 2063 सालमा होस्, बार एसोसिएसनले यो व्यवस्था अब चाहिँदैन भनेर सडकमा निस्केको एक हप्ताभित्र राजनैतिक सत्ता र परिणाम तपाईँको परिवर्तन भएको छ। त्यसैले बार भनेको यहाँ उभिएको वकिल मात्र होइन, जनताको नाडी छाम्ने स्पन्दन भएका व्यक्तिहरू हुन्। त्यो चिजमा उहाँहरूले सचेत रहनुपर्छ। र तेस्रो, म चोलेन्द्र शमशेर जबरालाई स्मरण गराउन चाहन्छु, उहाँ कसको बेइज्जत गराइराख्नु भएको छ बाबा? हामी कुनै राक्षसको विरुद्ध लडाइँ गरिराखेका छैनौँ, मान्छेको विरुद्धको कुरो हो। उहाँको जुन भाव भङ्गिमा र अभिव्यक्ति, उहाँले गरेको जुन कार्य क्रियाकलाप छन्, उहाँको परिवारका सदस्यहरूले के भोगिराखेका होलान्? त्यो लज्जाको अनुभूतिको निमित्त उहाँ जिम्मेवार हुनुहुन्न। उहाँको छोराछोरी होलान्, उहाँका श्रीमती होलान्, मिडियामा आएको कुरो, उहाँका विसङ्गति र विकृतिका कुराहरू जुन छन्, ती चर्चाले उहाँले कुन सम्मानको रक्षा गर्न चाहनु भएको छ? उहाँ त आफ्नो परिवारप्रति पनि अमानवीय हुनुहुँदो रहेछ भन्ने कुरोको अनुभूति मलाई भइरहेको छ। साथसाथै अब यो आन्दोलन जुन चरणमा गएको छ, यो सिम्पली एउटा राजीनामाबाट टुङ्गिने छैन। यसले निश्चित व्यक्तिहरूको सम्पत्तिको पूर्ण छानबिन हुनुपर्ने बिन्दुमा नपुगिकन बारले यसलाई चाहिँ रोक्दैन। र हामी बारको चरित्रको बारेमा थप एउटा कुरो के प्रश्न पार्न चाहन्छौँ भन्दाखेरि, राजेन्द्र चोथाले हाम्रो एकजना कानुन व्यवसायी मित्रको विरुद्ध कसैले साङ्घातिक आक्रमण गरे, बारले र्याली निकाल्यो। केन्द्रीय कार्य समितिको बैठकमा बारको एकजना युवा सदस्यले के भन्नुभयो भन्दाखेरि, अब हामीले राजेन्द्र चोथालेको निमित्त कुनै पनि कानुन व्यवसाय उपलब्ध नगराउने निर्णय पनि गरौँ, जसले राजेन्द्र चोथालेको एगेन्स्टमा, राजेन्द्र चोथालेमाथि आक्रमण गर्नेको पक्षमा बहस गर्छ त्यसलाई सदस्यताबाट हटाउने निर्णय गरौँ भनेर एकजना युवा साथीले प्रस्ताव राख्नुभयो। कृष्णप्रसाद पन्तले के भन्नुभयो भने, त्यो हो भने त हाम्रो चरित्र नै रहँदैन, हामी त ठुलोभन्दा ठुलो अपराधी छ भने पनि उसको प्रतिरक्षाको अधिकारलाई जहिले पनि रक्षा गर्छौँ भनेको छ। र चोलेन्द्रजीलाई हामी विश्वास दिलाउन चाहन्छौँ, भोलि उहाँको विरुद्ध मुद्दा चल्यो भने बारले निर्णय गरेर उहाँलाई कानुन व्यवसाय उपलब्ध गराउँछ, तर राजीनामा चाहिँ दिनुहोस्, अन्यथा उहाँको कारणले जुन तपाईँको परिणाम आउँछ त्यो परिणाम चाहिँ उहाँको लागि नै झन्झन बढी पीडादायी हुन्छ। म यति भनेर आफ्नो कुरो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद वरिष्ठ अधिवक्ता पूर्व महासचिव सतीश कृष्ण खरेलज्यू। यस पछाडि मैले अगाडि नै नाम लिएको थिएँ, नेपाल बार एसोसिएसनका पूर्व महासचिव वरिष्ठ अधिवक्ता
को फैसला भयो, त्यो फैसलामा उहाँले दुईतिर नेगोसिएसन गर्नुभएको रहेछ। त्यो हामीले प्रष्ट अहिले बुझ्दैछौँ। एकातिर ओलीसँग मैले गर्दाखेरि मैले गर्न सकिनँ, अरू सबै अर्कोतिर लागे भनेर उहाँसँग नेगोसिएसन गरेर बस्नुभएको रहेछ। अहिले ओलीजीको आचरणबाट त्यही हामी देख्दैछौँ। अर्कोतिर के भन्नुभएको रहेछ भन्दाखेरि मैले गर्दाखेरि नै तपाईँहरूलाई हामीले चाहिँ नि पुनर्स्थापना गरेर अहिले चाहिँ मन्त्री परिषदमा पुर्याएका छौँ भनेर उहाँले भन्नुभएको रहेछ। यस्तो बिचौलिया प्रकृतिको पोलिटिकल बिचौलिया भन्छौँ हामी, यो राजनीतिक बिचौलिया। यो चाहिँ नि अदालतलाई स्वतन्त्र रूपबाट लिड गर्नुपर्ने, स्वतन्त्र रूपबाट मुद्दा मामिला हेर्नुपर्ने यस्तो अवस्थामा उहाँले चाहिँ नि यसरी राजनीतिक दलहरूसँग समेत नेक्सस राखेर यो दारा नङ्ग्रा, राजनीतिक दलको दारा नङ्ग्रा चाहिँ नि जुडिसियरीभित्र भित्र्याउने काम जब उहाँले गर्नुभयो, अब उहाँलाई एक मिनट पनि यो चाहिँ नि जुडिसियरीको लिडरसिपमा बस्ने कुनै पनि हक छैन, उहाँले तुरन्त राजीनामा दिनुपर्छ भन्ने हाम्रो माग छ। अर्को कुरा तपाईँहरूलाई म भन्न चाहन्छु, उहाँले हेर्नुभएको छैन होला सायद, हेर्नुहोस् म्याग्ना कार्टा हामीले चाहिँ नि संसारको एउटा चाहिँ जुडिसियल इन्डिपेन्डेन्समा जनताको हक अधिकारको एउटा स्ट्रङ इन्स्ट्रुमेन्टको रूपमा मान्छौँ। म्याग्ना कार्टाको आर्टिकल 63 धारा चाहिँ 63 हेर्नुभयो भने चाहे स्वर्ग नै झरोस् हामी न्याय चाहिँ नि बेच्दैनौँ, हामी न्यायबाट जनतालाई चुकाउँदैनौँ भन्ने चाहिँ उद्घोष छ। त्यो उद्घोष हामीले कहाँ राखेका छौँ भन्दाखेरि उच्च अदालतको बिल्डिङमा हामीले राखेका छौँ। त्यस्तै तपाईँले त्यस्तै अर्को एउटा धारा हेर्नुभयो भने धारा 40 हेर्नुभयो भने हामीले न्याय कहिले पनि बेच्दैनौँ, न्याय हामी रोक्दैनौँ, न्याय हामी ढिलाइ गर्दैनौँ भन्ने उद्घोष छ। त्यो उद्घोष हामीले राखेर अगाडि बढेका छौँ। तर हामीले देख्यौँ प्रत्येक दिन तपाईँहरूले देख्नुभएको छ, प्रत्येक पत्रिकामा तपाईँहरूले हेर्नुभएको छ, दिनदिनै उहाँका फैसलाहरू आइराखेका छन्, दिनदिनै उहाँले गरेका डिलिङका कुराहरू आइराखेका छन्, दिनदिनै उहाँले गर्नुभएको सेटिङका कुराहरू आइराखेका छन्। यस्तो प्रधान न्यायाधीश जसलाई बार एसोसिएसनले पूर्ण रूपमा इन्कार गरिसक्यो, नकारिसक्यो, अझै उहाँ बार एसोसिएसनको आन्दोलनलाई हेर्दै हाँस्दै मुस्कुराउँदै भित्र छिर्नुहुन्छ। उहाँ किन भित्र त्यसरी छिर्नुहुन्छ भन्दाखेरि उहाँ त गुन्डाहरूको नाइके हुनुहुँदो रहेछ। त्यो त प्रश्न भयो नि, आज प्रमाणित भयो नि। आज हामीलाई किन भित्र छिर्न दिइयो? हिजो त बाहिर भित्र छिर्न दिएको थिएन, आज भित्र किन छिर्न दियो भनेको त्यो त सेटिङ रहेछ। कस्तो सेटिङ भन्दाखेरि वकिलहरूलाई भित्र छिराएर बाहिरबाट तर्साउने, आतङ्क गर्ने, वकिलहरू बाहिर लगेको भए त कन्फ्रन्टेसन हुन सक्थ्यो, त्यो तरिकाबाट वकिलहरूलाई तर्साउने, बार एसोसिएसनलाई तर्साउने जुन चाहिँ काम कारोबार उहाँले गर्नुभएको छ। हामी भन्छौँ उहाँलाई एक मिनट पनि अब यो चाहिँ नि प्रधान न्यायाधीशको रूपमा हामी हेर्न चाहँदैनौँ, देख्न चाहँदैनौँ। उहाँलाई चाहिँ नि हामी उहाँको बेन्चमा उहाँसँग बसेको अरू एसोसिएटेड जजहरू कोही बस्नुभयो भने उहाँको बेन्चमा पनि हामी उहाँको अवधिभर हामी चाहिँ बहस पनि गर्दैनौँ। उहाँले तुरन्त राजीनामा दिनुपर्छ भन्ने माग समेत राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
न्यायाधीशलाई खतरा कसरी हुन्छ ल भन्नुहोस्? पत्रकारबाट खतरा कसरी हुन सक्छ? न्यायाधीशबाट प्रधान न्यायाधीशलाई खतरा कल्पनै गर्न सकिँदैन। त्यसो हो भने सरकारले अदालतलाई घेराबन्दी, सैनिक या आर्म फोर्सेसको घेराबन्दीमा राख्दाखेरि इज्जत कहाँ पुग्छ तपाईँहरू सोध्नुहोस् भने। सरकारको चाहिँ इज्जत प्रतिष्ठाप्रति पनि मैले ध्यान दिनुपर्छ र मैले उसको इज्जत बचाउन पनि मैले विरोध गर्नु पर्यो र हामी विरोध गर्छौँ। यदि सरकारसित कुनै इन्टेलिजेन्स रिपोर्ट छ, कुनै एउटा चाहिँ अपराधी प्रवृत्तिको व्यक्तिले कसैमाथि आक्रमण गर्ने कुनै शङ्का छ, रिपोर्ट छ भने त्यसलाई प्रिभेन्टिभ डिटेन्सनमा लिन सक्छ उसले। तर यस्तो भल्गर सो गर्नु हुँदैन भन्ने म पुनः एकपटक आग्रह गर्न चाहन्छु। अर्को मित्रहरूलाई यहाँहरू मार्फत एउटा थप के जानकारी दिलाउन चाहन्छु भने जुन बाँकी मान्य न्यायाधीशहरूले सुनवाई गर्न सकिरहनु भएको छैन, किन भन्दाखेरि सुनवाई भन्नासाथ वकिलको दुईतर्फको वकिलको उपस्थिति त्यहाँ अनिवार्य हुन्छ, त्यसलाई सुनवाई भन्छ। अब प्रधान न्यायाधीशको कार्यकारणले बार एसोसिएसनले राज्यव्यापी रूपमा बहिष्कार गर्ने र विरोध गर्नुपर्ने अवस्था सिर्जना भएको छ भने उहाँले पेशी तोक्दैमा, इजलास तोक्दैमा सुनवाई कसरी हुन्छ? एउटा न्यायाधीशले अर्को न्यायाधीशसँग सुनवाई गर्छ। तर तपाईँहरू देखिरहनु भएको छ, तपाईँहरूले त्यो कानुनको बारिकी भन्छ, त्यसको चाहिँ तपाईँको चाहिँ इन्ट्रिन्सिक भ्यालु महत्त्व प्रधान न्यायाधीशले आदेश गरिरहनु भएको छ, कोसँग सुनवाई गरेर उहाँले आफैले आफै सुनवाई गर्नुहुन्छ। यति पनि ज्ञान नभएको, यति मूल्य मान्यता नि प्रोटेक्सन गर्न नसक्ने प्रधान न्यायाधीश एक सेकेन्ड पनि त्यो पदमा बस्न लायक देखिँदैनौँ हामीले, देखेनौँ मित्रहरू। यो मेसेज तपाईँले क्लियरली एन्ड लाउडली, तपाईँ यदि विदेशी कुनै सञ्चार माध्यमका साथीहरू हुनुहुन्छ भने पनि क्लियरली एन्ड लाउडली तपाईँ छाप्नुहोस् मलाई कोट गरेर कि no association like bar association can tolerate this kind of nonsense. मैले यसरी भन्दछु, त्यो पदको अपमान यसरी गर्ने, उहाँलाई लाग्दो मलाई त सलामी गर्ने यत्रो चाहिँ प्रहरीहरू खटिया रहेछ, तर त्यो होइन। उहाँले त यदि उहाँ साँच्चीकै सम्मानित व्यक्ति हो र आफ्नो पदको जिम्मेवारी सम्मान साथ चाहिँ पुरा गराउने व्यक्ति हो भने सर्वप्रथम तपाईँको मेरो अदालतबाट प्रहरीहरू हट्नुपर्छ भन्नुपर्ने हो। तर उहाँबाट यो सब कुराको कल्पना पनि सम्भव छैन। त्यसैले हामीले उहाँलाई भन्यौँ कि तपाईँ राजीनामा गर्नुहोस् भनेर अहिलेसम्म भन्यौँ। अब निषेध गर्ने कार्यक्रम भयो, सायद यसपछि भन्नुपर्ने स्थिति आउँछ, कुर्सी don't touch the chair. तपाईँ यति पोल्युटेड हुनुभयो, अब तपाईँले त्यो कुर्सी छुन पनि चाहिँ त्यो कुर्सीप्रतिको अन्याय हुन्छ भन्ने अवस्था आउन सक्छ, कुर्सी छोड भन्ने नारा लाग्न सक्छ। त्यस कारणले उहाँले अहिले पनि he is very source of all this kind of troubles. त्यस कारणले सोर्स नै नहटिकन अरू रिफर्मको जुन प्रोग्रामहरू छ अगाडि बढ्न सक्दैन। अर्को एउटा म थप के भन्न चाहन्छु भने धेरै मित्रहरूलाई, हामीमध्येकै धेरै मित्रहरूलाई, बाहिर मिडिया, राजनीतिक कर्मीहरूलाई, न्यायाधीशलाई सुनवाई समितिमा लगेर गाली बेइज्जत गरेर अपमान गरेर चाहिँ पुरा एकाउन्टेबल जुडिसियरी बन्छ भन्ने भ्रम थियो। मैले त्यसलाई सुरुदेखि यो राजनीतिक नियुक्ति हो, यसको माध्यमबाट अदालत पूर्णतया राजनीतिकमय हुन्छ भनेर जुन मैले भन्दै आएको थिएँ, एक्लै म भन्दै आएको थिएँ, अहिले समस्त न्याय जगत र इभन राजनीतिक क्षेत्रमा पनि नेताहरूमा पनि यो अलिकति रियलाइज हुन लागेको छ। हामीले त्यसलाई रिफर्म गर्नुपर्नेछ एट the earliest. यो मैले डिटेलमा अरू ठाउँमा भनिसकेको छु। त्यसपछि हामीले महाभियोग या नेताहरूको यो पोलिटिसियनहरूले प्रयोग गर्ने अन्तिम अस्त्र हो, तर त्योभन्दा अगाडि यदि पदमा बस्न लायक छैन भने र हाम्रो कानुनमा, कानुनका के अरे चाहिँ कानुन व्यवसायी मित्रहरू बुझ्नुहुन्छ र तपाईँहरू पनि बुझ्नुहुन्छ होला, हाम्रो मुद्दाहरूमा सरजमिन गर्ने चाहिँ चलन हुन्छ। सरजमिनको मान्छेले यो अपराध भएको हो किन, यो मान्छे यस्तो हो भन्छ। यो यत्रो नेपालभरिका कानुन व्यवसायीले न्यायाधीश, प्रधान न्यायाधीशको पदमा बस्न लायक छैन भने सरजमिन जतिको मूल्य त होला नि भने योभन्दा ठुलो जनमत के हुन सक्छ? त्यस कारणले don't ignore it. यो आवाजलाई र यो कार्यक्रमहरूलाई अर्लिएस्ट तपाईँले यो चाहिँ के अरे चाहिँ तपाईँले छोड्न साथ अरू प्रक्रियाहरू हामी सुरु गर्छौँ। त्यो हामीबिच छलफल भएर मोटामोटी सहमति पनि भइसकेको छ। यति देखेपछि वास्तवमा कुनै जिम्मेवारी बोध गर्ने नेता, कुनै मान्यहरू प्रतिनिधि सभाका जसले इम्पिचमेन्ट थ्रु चाहिँ हटाउन सक्थ्यो, उसले तुरुन्त भन्न सक्थ्यो, तुरुन्त कारवाही अगाडि बढाउन सक्थ्यो। तर उनीहरूले त्यो काम गरेनन् भने उसलाई घचघच्याउने हाम्रो चाहिँ हो। तर we can't weight. उनीहरूले गर्दैनन् भनेर हामी ठुलो ठुलो बसेर चाहिँ हेर्न सक्दैनौँ। यो नसकेको कारणले हामीले यो गरेका हो। त्यस कारणले यहाँहरूलाई परेको छ कि केही भ्रम पारिया छ कि मुद्दा रोकियो भनेर। म तपाईँलाई बताउँ, उहाँले पेशी तोक्दा पनि यति समस्या क्रिएट गर्नुभयो गत 1-2 वर्षदेखि। उहाँ थुप्रै पेशी तोक्नुहुन्छ, हामी तयारी गरेर आउँछौँ, मान्छे तारिक लिएर आउँछ, महिना महिनामा दुःख दिया हुन्छ। यहाँ आएपछि जुन दिन बहस हुने हो त्यो दिन उहाँ सबै स्थगित गरिदिनुहुन्छ। त्यो कसैले पनि रिसर्च गरेर हेरे हुन्छ। मेरै उसमा 20वटा मुद्दा चढ्या छ भने मैले त्यो पेशी सूची हेरुन्जेलीमा एउटा या दुईटा बाँकी रहन्छ।
नेपाल बारको आवाज हाम्रा वरिष्ठज्यूहरू मार्फत तपाईहरूले सुनिसक्नु भएको छ। कृपया यी कुराहरू जनमानसमा पुर्याइदिनु हुनको लागि विनम्र अनुरोध छ। म तपाईँहरूको बिचमा एक सेन्टेन्स राख्छु। न्यायपालिकाको संरक्षकको रूपमा नियुक्त भएका चोलेन्द्र शमशेर जबरा अहिले न्यायपालिकालाई भ्रष्टाचार, बिचौलिया, विसङ्गति, विकृति व्याप्त गरेर उहाँले न्यायपालिकालाई ध्वस्त बनाउन खोजिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँ न्यायपालिकाको प्रधान न्यायाधीशको रूपमा रहनु भएको छैन। वैधानिक रूपमा प्रधान न्यायाधीश हुनुभएको छ अहिलेसम्म, तर प्र्याक्टिकल्ली उहाँ प्रधान न्यायाधीशको रूपमा रहनुभएको छैन। नेपाल बार एसोसिएसनले महाअभियोग लगाइसकेको छ। विधिवत रूपमा संविधान बमोजिमको महाअभियोग दलहरूले गर्ला, प्रतिनिधि सभाका सदस्यहरूले गर्ला, जति ढिला हुन्छ उहाँहरूलाई पनि मार्क पर्ला, विचार गरिराख्नुहोस्। दोस्रो कुरो, नेपाल बार एसोसिएसनले त्यस किसिमको भ्रष्ट प्रधान न्यायाधीशको नेतृत्वमा कुनै पनि कामहरू न्याय सम्पादन मात्र होइन, न्याय प्रशासनका कामहरू पनि नगरोस् भनेर नेपाल बार एसोसिएसनले निर्णय गरेर न्याय परिषद, न्याय सेवा आयोगलाई पनि हामीले दिएका छौँ। मान्य न्यायाधीशहरूलाई पनि हामीले भनेका छौँ, त्यो भ्रष्ट प्रधान न्यायाधीशको जसले न्यायको किनबेच गर्दछ, जसले न्यायको किनबेचको लागि बिचौलियाहरूलाई बाटोमा ल्याउने काम गर्दछ, उसको नेतृत्वमा पूर्ण बैठक पनि बस्नु हुँदैन। अब उसले तोकेको इजलासमा उसले पेशी तोक्न पाउँदैन, उसलाई त्यो अधिकार छैन। त्यस कारणले गर्दाखेरि उसले तोकेको इजलासमा नबस्नको लागि हामीले अनुरोध गरेका छौँ। अस्ति 26 गते हामीले प्रष्ट रूपमा लेखेका छौँ। 24 गते हामीले 26 गतेको कार्यक्रमदेखि उहाँले तोकेको इजलासमा नबस्नको लागि हामीले अनुरोध गरेका छौँ। त्यस कारणले गर्दाखेरि अहिले उहाँले होमवर्क गरिराख्नु भएको छ। उहाँको राजीनामा पछि कसरी अहिलेका समस्याहरू समाधान गर्ने होमवर्क गरिराख्नु भएको छ। हामी होमवर्क गर्दैछौँ। मैले अघि भने दोस्रो अध्याय प्रधान न्यायाधीशको राजीनामा पहिलो अध्याय हो, दोस्रो अध्याय न्यायपालिकाको सुधारका अभियानका कार्यक्रमहरू हुन्छन्। त्यसमा त्यो सम्पन्न नभएसम्म नेपाल बार एसोसिएसनको आन्दोलन निरन्तर जारी रहन्छ। रूप फेरिएला, अहिलेको रूप जुन छ यो सशक्त ढङ्गबाट अझ अर्को रूप लिन सक्दछ। जब प्रधान न्यायाधीशको राजीनामा यदि भएन भने यसको रूप अझ सशक्त ढङ्गबाट अगाडि बढ्न सक्दछ। यति कुरा राख्दै भोलिका दिनमा पनि हामीहरू 10 बजे नै अघि महासचिवले उद्घोषणा गरिसक्नु भएको छ। 10 बजे हामी प्रधान न्यायाधीशलाई जो अहिले संविधान अनुसारको त प्रधान न्यायाधीश भइराखेको छ, तर न्याय किनबेच गर्ने प्रधान न्यायाधीशको रूपमा रहेको हुनाले हामीले सर्वोच्च अदालत जस्तो पवित्र मन्दिरमा उहाँलाई प्रवेश नगराउनको लागि प्रवेश निषेधको कार्यक्रम राखेका छौँ। 10 बजेदेखि 11:30 बजेसम्म हामी गेटमा धरना दिन्छौँ, उहाँलाई प्रवेश निषेध गर्दछौँ। त्यहाँ बाधा हाल्नेहरू बिचौलिया नाट्यहरू के अरे मण्डलीहरू, उनीहरू होसियार, नेपालको झन्डालाई दुरुपयोग नगरोस्। उनीहरू हिजोका दिनमा जस्तै हिजोका तानाशाहहरू भागे जस्तो तिनीहरू पनि भाग्नुपर्ने हुन्छ। यति कुरा राख्दै आजको कार्यक्रम यहाँहरूले जसरी सहयोग गरिराख्नु भएको छ, भोलिका दिनमा।